चाइनिजहरू पनि ग्लोबल एलिट्सहरूले नै बनाएको कुरा हो र उनीहरूको विरुद्धमा सायदै जान्छन् होला। तर उनीहरूलाई के छ भने टेक्नोलोजीमा पावर हाउस बन्दै गइरहेको हिसाबले र विश्वभरि उनीहरूले लगानी गरिरहेको हिसाबले होइन, त्यो ऋणकै आधारमा भए पनि, इन्फ्रास्ट्रक्चर बनाउने आधारमा भए पनि, दुवैले जित्ने आधारमा भए पनि उनीहरूले एउटा अल्टरनेटिभ त दिन खोजेका छन्। तर उनीहरू कन्ट्रोल गर्ने स्थितिमा, युद्ध मचाउने स्थितिमा जाँदैनन्। कोअपरेसनबाटै उनीहरू जित्न चाहन्छन् र ग्लोबल एलिट्सको विरुद्धमा उनीहरू पनि गएको देखिँदैन। युएन जस्तो कुराहरूमा उनीहरू पार्टिसिपेट छन्, WHO, कोभिडको लकडाउन जस्ता क्राइसिसहरूमा उनीहरूले त्यही कुरा फलो गर्दै आइरहे। अब रसिया, इरान, नर्थ कोरियाहरूले कतिको एलायन्स गर्न सक्छन् र अमेरिकनहरूलाई, इजरायलीहरूलाई च्यालेन्ज गर्न सक्छन् भन्ने कुराहरू अहिले नै यसै भन्न सकिँदैन। त्यो कालान्तरमा अमेरिकाको शक्ति क्षीण हुँदै गइरहेको स्थितिमा त्यो नबन्ला भन्न सकिन्न। र साउदी, दुबई, कतार, ओमानहरू भनेको चाहिँ अमेरिकाको भ्यासल स्टेट हुन्। अमेरिकाले नै उनीहरूलाई बनाएको होइन। 50-60 वर्ष अगाडि ती देशहरू मरुभूमि थिए, उँटहरूमा निर्भर थिए। आज एकाएक विश्वको एउटा ठुलो आकर्षणको केन्द्र, धनी होइन, सबैजनाले त्यहाँ काम गर्ने वातावरण बनाए, विकसित भए। तेल र अन्य संसाधन बेचेर उनीहरूले अमेरिका, युरोप, चाइना जताततै लगानी गरिरहेका छन्, आफ्नो देशहरूमा पनि विकास गरिरहेका छन्। तर यो युद्धले के उजागर गरिदियो भने ती चिजहरू पनि सधैँ नरहने रहेछन्। अर्काको भरमा लागेर मात्रै आफ्नो सुरक्षा हुँदैन रहेछ, पैसा भएर मात्रै त्यो सुरक्षा सुरक्षित हुँदैन रहेछ भन्ने कुराहरू अहिले देखायो। र ती देशहरू इरान रसियासँग मिल्ने स्थिति देखिँदैन। उनीहरू के चाहन्छन् भने इरानलाई ध्वस्तै गरेर भए पनि अमेरिकी अथवा इजरायली दबदबा त्यहाँ कायम गरिरहनुपर्छ। भले उनीहरू पनि इस्लामिक फेथका हुन्, उनीहरू इरानलाई त्यो क्षेत्रीय पावरको रूपमा देख्न चाहँदैनन् र अमेरिकालाई उनीहरूले पैसादेखि लिएर हर कुराले उनीहरूलाई सहयोग गरिरहेका छन् पहिलेदेखि र अहिले युद्ध भइरहँदाखेरि पनि। त्यसै गर्दा अहिलेको यो निचोड हामी केमा पुग्न सक्छौँ भने विश्वको गति अब महामारी, सङ्कट, वैमनस्यता, कन्फ्रन्टेसन होइन, टकरावहरूले नै लिनेछ र पहिलेको जस्तो सुखद अब त्यो पल नरहन सक्छ। किनकि अब एउटा लामो श्रृङ्खला होइन, विश्वमा एक खालको शान्ति नै थियो भनौँ न केही देशहरूलाई छाडेर, तर अब त्यो कुरा चाहिँ विश्वभरि फैलिएका डढेलो जस्तो र कोही पनि अछुतो रहन सकिँदैन। किनकि त्यहाँ ऊर्जाको कुराहरू छ, त्यहाँनिर खाद्यान्नको कुराहरू छ, त्यहाँनिर सुरक्षाको कुराहरू छ होइन। हाम्रो जस्तो देशमा पनि अमेरिकी चासो भत्तै बढेर जानुको कारण के हो त होइन? अमेरिका यहाँ आफ्नो सैन्य अखडा खडा गरेर चीनलाई घेर्ने रणनीतिमा छ, तिब्बत टुक्र्याउने, यहाँका तिब्बती शरणार्थीहरूलाई युज गरेर। इन्डिया पनि अमेरिकासँग एउटा कुरामा के सहमत छ भने चीनलाई चाहिँ उसले जसरी पनि चीनलाई टुक्र्याएर भए पनि भन्नेमा त ऊ सहमत छ। त्यसैले गर्दाखेरि नेपालको भूमि त्यसको लागि प्रयोग हुन खोजिरहेको छ।